हेलो नमस्ते हजुर सबैमा। आज चाहिँ तपाईँहरूमा असारको महिना लागेको छ र यो मार्सी धान हामीले राखेका छौँ। यो बिउले राख्ने उखाल्ने काममा यहाँ छौँ र आज हामी रोपाइँको रूपमा गएर पानी मजाले परेको छ, त्यसो भएको हुनाले बिउ उखाल्दैछौँ। त्यसपछि हामी यसरी माटोलाई चाहिँ पूर्ण रूपमा चाहिँ हिलोमा बनाउन पानीलाई पर्याप्तमा यसलाई पल्टाएर चाहिँ मुनि धानलाई रोप्न नरम माटो बनाउनको लागि चाहिँ यहाँ माटो पल्टाउँदैछु। यो हामीले त्यति धेरै त छैन, त्यो पनि नर्मल रूपमा यो यसपालि बिउलाई चाहिँ अलिकति बढी पार्ने हिसाबले चाहिँ हामी र यो धनकुटाको बिउ हो, यो भक्तपुरमा हुन्छ कि हुँदैन भन्ने हिसाबले पनि हामी एउटा ट्राई चाहिँ गर्दैछौँ यहाँ। यो हिसाबले हामी यहाँ सबै फ्यामिली अनि हाम्रो फुपाजु यहाँ शिला बहिनीहरू हुनुहुन्छ। पानी रातभरि परेको कारण यो एउटा फाइदा चाहिँ भएको छ। यसरी पुरै अब यसको आली लाउन बाँकी छ। यसमा यहाँ छोराले पनि खन्दैछ।
ओ सर, उता लैजा, लैजा नाना।
यहाँ सबै साइला ज्वाइँको शाखा सन्तानहरू छन्, बुहारी सबै नानीहरूले पनि बिउ सर्न सघाउँदै हुनुहुन्छ। अलमोस्ट बिउ पनि अब आधा उधी उखाल्ने सक्न आँटेको छ। अब हामी चाहिँ एकछिनपछि हिलोमा सबैले बनाएपछि बौसे सौसे गरिसकेपछि हामी गर्छौँ, रोप्नेतर्फ लाग्छौँ। अहिले चाहिँ हामी यहाँ बिउसँगै सबै मुठा पार्दै, मलाई लाग्छ यहाँ नअट्ला जस्तो छ, अलिकति यो गर्दै हामी अहिले हिलाउँदैछौँ पुरा। यहाँ फुपा हुनुहुन्छ,
त्यहाँ टेक हिलोमा, हिलो उयो हुँदै।
छोरा, त्यसपछि यहाँ सबै हामी क्रमबद्ध रूपमा गर्दैछौँ। अलिकति देख्नेलाई चाहिँ यहाँ हामीलाई आज उयो पनि भनेको छ, कतिपय रोप्ने भन्दा टेक्ने धेरै चाहिँ काम गर्ने भनेर भनेको छ, तर यो जति टेक्यो उति हिलो भएको राम्रो हो। झन् अलिकति पाको माटोलाई हिलोमा बनायो भने चाहिँ धान सपिन्छ भनेर एउटा विश्वास भन्दा नि यो साँच्चीकै जति माटोलाई मार्न सक्यो उति मुलायम हुने भएको कारण र जैविक वस्तु। म चाहिँ अहिले आली लाउने क्रममा छु, आली सिम्पली लाउँदैछु। यसो गर्नाले पछि घाम लाग्ने क्रममा चाहिँ त्यतिर फुटेर पानी जाँदैन, बाहिरतिर खेरो जाँदैन भन्ने हिसाबले चाहिँ नर्मली हामी खन्दैछौँ यसरी। अहिले चाहिँ म बाउसे लाउँदैछु। यो गाउँमा चाहिँ अब गोरुसँग तान्ने हुन्छ, यहाँ चाहिँ पट्टा भन्छन् गाउँमा होइन, यसले बाउसे भन्छ। म बाउसे हान्दैछु अलिकति माटोको लेभल मिलाउनलाई चाहिँ वरिपरि सबै भयो भने पछि धान रोपिसकेर पनि पानी एकतिर मात्रै नजाओस्, अर्कोतिर सुक्खा नहोस् भन्ने हिसाबले चाहिँ यो साइडमा अलिकति गहिरो छ, त्यही भएर चाहिँ यताको माटो म तानिरहेको छु। र यहाँ अब अलमोस्ट रोप्ने रेडी भइसकेको छ अब, र अब रोपारलाई बढाएर यहाँ रोप्ने पनि सुरु भइसकेको छ। अलिकति यो मार्सी धान चाहिँ अलिकति यसले एउटै दुइटा रोपेर पनि भन्नु अर्को नपलाउने भएको कारणले चाहिँ अलिकति बाक्लै रूपमा रोप्नुपर्छ भन्ने हिसाबले हामी चार पाँचवटा छवटा समेत रोप्दैछौँ यहाँ।
ल, कसले छिटो रोप्छ हेरौँ त।
यहाँ साइली बुहारी र मेरो गृहमन्त्री अनि यहाँ युनिसा छ सालोको छोरी, म पनि रोप्दैछु यहाँ सामान। यस अब वर्षमा एकचोटि चाहिँ अब नेपालको हिसाबले हामी खेती किसानमै बढी मात्रामा निर्भर भएको कारणले गर्दा नि एउटा राष्ट्रिय उत्सवको लागि पनि मनाइन्छ। असार 15को दही चिउरा खाने दिन त आउँदैछ, बाँकी नै छ। सो आज हामी यसरी रमाइलो पनि हुँदैछ एकतर्फमा, र अर्कोतर्फ हामी यहाँ धान रोपाइ पनि मजाले गर्दैछौँ। मेरो एक्सर्साइज पनि यही भनौँ होइन, लकडाउनको स्वरूप पनि आफ्नै ठाउँमा छँदैछ, चलिरहेको छ, तर पनि हामी यहाँ यसरी रोपेर पुनः रूपमा आइरहेको छौँ। अब अलमोस्ट हामीले सानो रूपमा पनि सकिन लागेका छौँ, आलीसाली सबै मारेर पनि अब लास्ट लास्टमा बाँकी छ। मलाई लाग्छ बिउ अघि नै उब्रिन्छ जस्तो लागेको थियो म तपाईँहरूलाई, त्यही भएर हाम्रो बिउ खोइ कति मात्रामा खपत हुन्छ त्यसमा नि, त्यसपछि हामी अर्को विकल्प रोप्नेछौँ। र अलमोस्ट यहाँ हामी रोपिसक्यौँ र हाम्रो बिउ त्यस्तै 10-12 मुठा उब्रिएको छ। यसको लागि चाहिँ हामी अर्को खेततिर पुनः जाँदैछौँ। तपाईँहरूलाई हामीले माथि हाम्रो डाक्टर दाजुको घरमुनि यहाँ हाम्रो एउटा दोलखाली दिदीहरूको जग्गामा रोपेका छौँ र यसरी फाइनली हामी आजको धान रोपाइ चाहिँ सकेका छौँ। मलाई लाग्छ इन्जोय गर्नुभयो होला र च्यानललाई सब्सक्राइब कमेन्ट गर्नुहोला। धन्यवाद।